र वास्तवमा यो चाहिँ राष्ट्रघाती नै हो एमसीसी परियोजना। एमसीसी वास्तवमा यो चाहिँ नेपालको हितमा छैन। अब यो संविधानै खारेज हुने गरी, संविधानै चाहिँ लागू नहुने गरी आएको यो सम्झौता यो राष्ट्रघाती हो भन्ने कुरा जनताहरूले पनि राम्रोसँग बुझेका छन्। त्यसकारणले यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यो चाहिँ पास गरिनु हुँदैन भन्ने हो। नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। भन्दाखेरि इन्डियासँग अनुमति लिनुपर्ने हैन, इन्डिया सरकारले चाहिँ समर्थन गर्नुपर्ने भन्ने भाषा यहाँ राखेर यो उसमा सम्झौतामा राखेर नेपाललाई गुमराहमा पार्ने, नेपाललाई युद्ध रणभूमिको रूपमा प्रयोग गरेर चाइनामाथिको आक्रमणको तयारीको अथवा त्यो घेराबन्दीमा पार्नका लागि चाइनालाई यो अमेरिका साम्राज्यवादको यो गुरु योजना हो।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.कमको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा प्रस्तावित केन्द्रीय निर्वाचन आयोग कमिटी सदस्य गोबिन्द बटाला जीवितसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त म नेकपाको अहिलेको यो जल्दोबल्दो इस्युबाटै सुरु गर्न चाहेँ, होइन? नेकपामा अहिले एमसीसीलाई लिएर ठुलो चर्काचर्की बहस छ। खास के भइरहेछ यो विषयमा नेकपामा ठोस रूपमा चाहिँ?
यसको ठोस रूपमा मूर्त त अब संसदले नै टुङ्ग्याउला, तर पनि पार्टीको यो चाहिँ यो राष्ट्रिय विषय भएको हुनाले अब एमसीसी जस्तो अब चर्चामा जो आएको छ अहिले, यसलाई चाहिँ अब पार्टीले छलफल गरेर अस्ति केन्द्रीय समितिको बैठकमा छलफल बहस गर्यो, खासै निष्कर्ष निस्केन। अब यसलाई चाहिँ पारित गर्नुहुन्न भन्ने पक्ष पनि त्यहाँ चाहिँ आवाजहरू पनि उठे र कतिपय विषयमा पारित गरेर जानुपर्छ भन्ने कुरा पनि आयो र एउटा पाटो अर्कोले चाहिँ यसलाई संशोधन गरेर सम्झौतामा जो चाहिँ राष्ट्रघाती हुने खालका नेपाललाई असर नपुग्ने गरी संशोधन गरेर पास गरेर जाने कि भन्ने कुरा पनि आयो। दुई तिनवटा कोणबाट विषयवस्तु उठे र वास्तवमा यो चाहिँ राष्ट्रघाती नै हो एमसीसी परियोजना। अमेरिकाको इन्डो पेसिफिक रणनीति अङ्ग अन्तर्गतकै एउटा अङ्ग हो यो एमसीसी भन्ने। त्यस कारणले यसलाई चाहिँ अस्वीकार गरेर जानुपर्छ भन्ने हो मेरो तर्क चाहिँ।
त्यही त, ठ्याक्कै यहीँनिर जस्तो राजनीतिमा स्थायी शत्रु हुँदैन भनिन्छ भन्नलाई, तर तपाईँहरू त 10 वर्ष जनयुद्धमा लाग्नुभएको मान्छे, जनयुद्धमा अमेरिकी साम्राज्यवादका विरुद्ध लड्नुपर्छ भनेर सुरुङ युद्ध पनि झन्डै झन्डै सुरु भएको स्थिति थियो, होइन?
हजुर हजुर,
अमेरिकाले आतङ्ककारी घोषणा गर्ने त्यो किसिमको स्थितिबाट गुज्रिँदै अहिले यो शान्तिपूर्ण राजनीतिमा अथवा अहिले यहाँ नेकपा बनिसकेपछि दुई तिहाईको नेतृत्व गरिरहेको तपाईँको सरकार पार्टी छ। यो अवस्थामा आइपुग्दा चाहिँ के लाग्छ यहाँहरूलाई? त्यो 10 वर्ष जनयुद्धमा तपाईँहरूले उठाएको कुरा गलत थिए?
10 वर्ष जनयुद्धमा उठाएका कुरा गलत होइनन्, सत्य नै थिए, सही साबित हुँदै आएका छन्। त्यही नै हो, 10 वर्ष जनयुद्धले गर्दा नै नेपालमा 240 वर्षको राजतन्त्र अन्त्य भएको हो होइन। यो चाहिँ इतिहासलाई हामीले बिर्सनु हुँदैन, त्यो इतिहासलाई हामीले गर्वका साथ हामीले भन्नपर्छ। र अब अहिले जुन स्थिति यहाँ आएको छ नेपालमा, अहिले चाहिँ नेकपा पूर्व साबिक नेकपा एमाले र माओवादी केन्द्रबीचमा एकता जो भयो, अब यसले चाहिँ एउटा निर्णायक मोडमा अगाडि बढ्नुपर्छ भन्ने हो होइन। यसले चाहिँ एउटा निकास दिनुपर्छ, किन भन्दाखेरि दुई तिहाई बहुमतको अहिले सरकार छ। यति बेला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले सबै जनताहरूले, नेपाली जनताहरूले चाहिँ कम्युनिस्ट सरकारले जनताका जल्दाबल्दा समस्याहरूदेखि लिएर सबै समस्या समाधान गर्छ भन्ने हिसाबले जनताहरूले हेरिराखेको यो अवस्थामा अहिले चाहिँ यो दुई तिहाईको सरकारले, कम्युनिस्ट सरकारले संविधानमा बाधा आएका समस्याहरू संशोधन गरेर जान सक्ने हैसियतमा छ यो सरकार। त्यो भएको हुनाले नहिचकिचाइकन, कसैको दबावमा नपरिकन, विदेशी दबाव, साम्राज्यवाद र विस्तारवादको दबावमा परेर हामीले निर्णय गर्ने होइन कि स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्ने त्यो हैसियतमा हाम्रो सरकार छ यति बेला। त्यसकारणले म के भन्छु भन्दाखेरि एमसीसी को जो विषय आएको छ नि अहिले हजुरले जो उठान गर्नुभयो, एमसीसी वास्तवमा यो चाहिँ नेपालको हितमा छैन, नेपालको हितमा छैन।
यो अमेरिकी साम्राज्यवादले चाहिँ सैन्य रणनीति अन्तर्गतको इन्डो पेसिफिक जो रणनीति विश्वका 70-80वटा देशहरूमा उसले चाहिँ आफ्नो सैन्य गतिविधि सेना, स्पेसल सेना फोर्स राखेर जो अगाडि बढिराखेको छ, त्यही अन्तर्गत त्यो रणनीति अन्तर्गत, सैन्य रणनीति अन्तर्गत नै एमसीसी एउटा अङ्ग हो भनेर उसले बोलिराखेको हो। हामीले बोल्ने भन्दा पनि, नेपालीले बोल्ने, हामीले व्याख्या गर्ने भन्दा पनि अमेरिकी दूतावासले नै स्पष्ट गरिसकेको छ, यसको एउटा अङ्ग हो है एमसीसी भनेर भनिसकेको सन्दर्भमा यसले चाहिँ धेरै ठुलो घातक हुन्छ। र अर्को कुरा यसमा 3-4वटा बुँदाहरू छन्, 4-5वटा बुँदाहरू छन्। अब स्पष्ट रूपमा तपाईँहरूलाई म भन्दा स्पष्ट हुन्छ। जस्तो धारा 1 धारा 3 को दफा 3(2) च मा के भनिएको छ भन्दाखेरि सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेछ। नेपालको कुनै अधिकार यसमा हुँदैन, हैन, पूर्ण अधिकार अमेरिकाको हुनेछ त्यसमा, नेपालले भन्ने बोल्ने कुनै सामर्थ्य त्यहाँ राख्दैन, हैन, त्यो सम्झौतामा उल्लेख गरिएको छ एउटा यो विषय। अर्को कुरा धारा 3 को 3(8) क मा के भनिएको छ भन्दाखेरि परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्रै गर्नेछ, हैन, नेपालले चाहिँ गर्न पाउँदैन कुनै अडिटिङ। नेपालले नेपाल राष्ट्रमा नेपाल को भूमिमा जुन योजना चाहिँ अगाडि बढिराखेको सन्दर्भमा नेपालले, नेपाल राष्ट्रले त्यसको अडिटिङ गर्ने सबै फाइनल्ली गर्नुपर्ने हो। तर अमेरिकाले, नेपालले कुनै पनि त्यसमा त्यसको संलग्नता हुँदैन, हैन, त्यो सम्झौतामा उल्लेख गरिएको छ। लेखा परीक्षण उसको अडिटिङ गर्ने सबै अमेरिकाको कम्पनीले मात्रै गर्नेछ भनेर स्पष्ट यो राष्ट्रघाती नै हो एजेन्डा, हैन। अर्को के भनेको छ भन्दाखेरि धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ। नेपालले चाहेर होइन, नेपालले चाहेर यो रद्द हुँदैन, अमेरिकाले नै चाहनुपर्छ यो रद्द गर्न अथवा चाहिँ यसलाई लागू हुन नदिनका लागि उसले चाहिँ उसको इन्ट्रेस्ट अनुसार काम अगाडि बढेन भने उसले चाहिँ जुनसुकै बेला उसले रद्द गर्छ, नेपालले चाहिँ गर्न पाउँदैन। अर्कोमा के भनिएको छ भने धारा 7 को दफा 7 क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनिएको छ। यसमा चाहिँ अब नेपालको संविधान, नेपालको कानुन खारेज अथवा खारेजै हुने हो अथवा निष्क्रिय हुन्छ लागू।
निष्क्रियको अवस्था।
त्यो भनेको मतलब के हो त भन्दाखेरि यो सम्झौता चाहिँ बलियो भयो, हैन, अमेरिकासँग गरिएको यो चाहिँ सम्झौता बलियो र नेपालको संविधान, नेपालको कानुन निष्क्रिय हुने भयो भन्दाखेरि अब यो संविधानै खारेज हुने गरी, संविधानै चाहिँ लागू नहुने गरी आएको यो सम्झौता यो राष्ट्रघाती हो भन्ने कुरा जनताहरूले पनि राम्रोसँग बुझेका छन्। त्यसकारणले यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यो चाहिँ पास गरिनु हुँदैन भन्ने हो। अर्को बुँदामा के भनिएको छ भन्दाखेरि अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्नेछ। एमसीसीको स्वीकृति बिना राज्यका कुनै पनि अङ्गहरू परिचालन गर्दा अथवा खटाउनु पर्यो, निर्देशन गर्नु पर्यो भने उसँग अनुमति लिएर एग्रिमेन्ट गरेर मात्रै परिचालन गर्न पाउनेछ। यो सबै जनताहरूले राम्रोसँग बुझ्ने भाषामा स्पष्ट रूपमा लेखिएको छ। अर्को अनुसूची 4 कमा नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ भन्दाखेरि इन्डियासँग अनुमति लिनुपर्ने, हैन, इन्डिया सरकारले चाहिँ समर्थन गर्नुपर्ने भन्ने भाषा यहाँ राखेर यो उसमा सम्झौतामा राखेर नेपाललाई गुमराहमा पार्ने, नेपाललाई युद्ध रणभूमिको रूपमा प्रयोग गरेर चाइनामाथिको आक्रमणको तयारीको अथवा त्यो घेराबन्दीमा पार्नका लागि चाइनालाई यो अमेरिका साम्राज्यवादको यो गुरु योजना हो। यदि इन्डियालाई समर्थन गर्नुपर्ने भए चाइनाकोले पनि समर्थन गर्नुपर्नेछ भन्ने किन राखिएन, हैन? यसबाट स्पष्ट हुन्छ कि चाइनालाई घेरामा पार्नको लागि अथवा घेराबन्दीमा पार्नको लागि अमेरिकाले ल्याएको यो गुरु योजना हो। यस कारणले यो एमसीसी कुनै पनि हालतमा यदि संसदले पारित गरेर जाने हो भने 70-80वटा राष्ट्रमा मैले अघि भने जसरी चाहिँ सेना राख्दै आएको छ, नेपालको भूमिमा पनि सेना राखेर त्यसको चाहिँ भूगोल संरचनाहरू जो बन्छ, योजनाहरूको संरचनाहरू बन्छ, त्यो संरचनाको सेक्युरिटीको लागि भनेर सेना आउने हो। सेक्युरिटी अब संरचना सम्पन्न भइसके पछाडि पनि सेना फिर्ता हुँदैन। त्यो अवस्थासम्म पनि निरन्तर नेपालमा यहीँ राख्नको लागि त्यो सैन्य रणनीति अन्तर्गतकै एउटा अङ्ग हो भन्ने कुराहरू हामीले स्पष्ट रूपमा बुझेका छौँ। यो राष्ट्रघाती योजना कुनै पनि हालतमा चाहिँ पास गर्नु हुँदैन भन्ने हो।
म अलिकति अब 10 वर्ष जनयुद्धतिर जान चाहेँ मैले।
हजुर,
पार्टी एकता भइसकेपछि सम्भवतः जनयुद्ध दिवस मनाइन्छ कि मनाइँदैन, अथवा त्यो 10 वर्ष माओवादीको जुन विरासत छ त्यसलाई सम्झिन्छ कि सम्झिँदैन भन्ने कुरा अहिले एक किसिमको अन्यलता छाएको देखिन्छ। खास के छ यहाँहरूको जनयुद्ध दिवसको तयारी, अथवा मनाउने नमनाउने, नेकपा भइसकेपछि जनयुद्ध बिर्सिसकेका हो कि के छ स्थिति यसको?
जनयुद्ध दिवस मनाउनुपर्छ। त्यो पार्टीले चाहिँ अब हामीले विगतमा एकता नहुनुभन्दा अगाडि एमाले र तात्कालीन एमाले र तात्कालीन माओवादी केन्द्र अलग अलग भएको सन्दर्भमा हामीले विगतदेखि मनाउँदै आएको हो र अहिलेको एकता भइसके पछाडिको अन्यलता कसरी जाने भन्ने विषयमा मनाउनुपर्छ। किन भन्दाखेरि हामीले विगतदेखि 10 वर्ष जनयुद्ध लडेर, प्रत्यक्ष लडेर राजतन्त्रको अन्त्य भएको इतिहास हाम्रो अगाडि साक्षी छ। यो सबैले स्वीकारेको कुरा हो। जनयुद्ध चाहिँ फागुन 1 गते कुनै पनि हालतमा चाहिँ जनयुद्ध दिवस मनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब पार्टीले केन्द्रले कसरी सोचेको छ हैन, सबै जनवर्गीय सङ्गठनहरू हैन, नेकपा आबद्ध सङ्गठनहरूले आफ्नो योजना अनुरूप मनाउनुपर्छ हैन। जस्तो राष्ट्रिय युवा सङ्घ छ, त्यसले चाहिँ अब 10 वर्ष जनयुद्धमा सहभागी भएको कमरेड दीपशिखा हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ। उहाँले योजना बनाएर त्यसको चाहिँ पहल कदमी लिएर उहाँले चाहिँ फागुन 1 गते त्यसको तयारी गर्नुपर्छ, मनाउनुपर्छ भन्ने म उहाँलाई सुझाव दिन चाहन्छु। र त्यसै गरी अमृता थापा महिलाको अध्यक्ष हुनुहुन्छ हैन, हिजो मात्रै केन्द्रीय कमिटीको शपथ ग्रहण एकता घोषणा भएको छ। उहाँहरूले पनि एउटा योजना बनाएर 10 वर्ष जनयुद्धलाई स्मरण गर्नका लागि विगतदेखि हामीले जसरी मनाउँदै आएका थियौँ त्यसरी नै मनाउने गरी त्यो तयारी गर्नुपर्छ। उहाँ पनि त 10 वर्ष जनयुद्धमा सहभागी भएको अमृता थापा उहाँ हो। त्यसै गरी अध्यक्ष दुईटा अध्यक्ष हुनुहुन्छ, प्रत्यक्ष 10 वर्ष जनयुद्धको नेतृत्व गर्दै आउनुभएको कमरेड प्रचण्ड हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त्यसै गरी केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू दुईजनाले सल्लाह गरेर जनयुद्ध दिवसलाई कसरी मनाउने भन्ने विषयमा उहाँहरूले निष्कर्ष निकाल्नुपर्छ, मनाउनुपर्छ भन्ने कुरा हो। र यसमा चाहिँ दुविधाहरू पार्टीभित्र के होला भन्ने खालका अन्यलताहरू विभिन्न छन् हैन। के हुन्छ त, अब कसरी जाने हो हैन, माओ विचारधारा अथवा माओवाद मानिरहेको छैन हैन अहिले हैन, यो विषयमा कसरी जान्छ त भन्ने खालको एउटा छ। मार्क्सवाद लेनिनवाद मात्रै तात्कालीन नेपालले मान्दै आएको, हामीले माओवाद मान्दै आएको स्थितिमा यो अवस्थामा अब यो त अहिले तत्काल निष्कर्षण त पुगेको छैन हैन। माओवादलाई मान्ने कि मार्क्सवाद लेनिनवाद मात्रै मान्ने कि भन्ने कुरा टुङ्गिएको छैन नि त। जब एमाले तात्कालीन एमाले जब मान्दै आएको, माओवादीले चाहिँ माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद हैन मान्दै आएको, दुईटा विचारधारा फरक फरक विचारधारा बीचको एकता छ, त्यो त महाधिवेशनले टुङ्ग्याउँछ हैन।
अहिले त तत्कालीन जनताको जनवाद भनिन्छ।
जनताको जनवाद भनेर यो बीचमा चाहिँ समझदारी भएको छ हैन। अब यसलाई चाहिँ टुङ्ग्याउने भन्ने कुरा मार्क्सवाद लेनिनवाद माओवाद विचारधारा सहित अथवा 21औं शताब्दीको जनवाद मान्ने कि अथवा जबजलाई अँगाल्ने कि अथवा अहिले जो अँगाल्दै आएकोलाई अँगाल्ने भन्ने विषयमा छलफल गर्नको लागि त महाधिवेशनले टुङ्ग्याउँछ हैन। अहिले यो बीचको पिरियडमा चाहिँ जनयुद्ध दिवस मनाउनुपर्छ। किन भन्दाखेरि गणतन्त्रलाई स्वीकारिराखेका छन् स्थिति हो। पूर्व तात्कालीन एमाले पनि जनयुद्धलाई स्वीकारेको छ, गणतन्त्रलाई स्वीकारेको छ, दस्तावेजमा जनयुद्ध भन्ने शब्द राखिएको छ हैन। के बाँकी छ र, के बाँकी छ र किन चाहिँ हामीले नमान्नुपर्ने अथवा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन। त्यसकारणले इतिहासलाई आफूले गर्दै आएको, प्रत्यक्ष जनयुद्ध लडेर आएको त्यो विगतको इतिहासलाई हामीले बिर्सनु हुँदैन। मुख्य गरी राजतन्त्रको अन्त्य गर्ने प्रमुख भूमिका खेल्ने जनयुद्ध हैन, 10 वर्ष हामीले लड्यौँ, त्यसको नेतृत्व अहिले मुख्य पार्टीको नेता हुनुहुन्छ कमरेड प्रचण्ड, त्यस कारणले जनयुद्ध दिवस मनाउनुपर्छ भन्ने हो।
त्यही त, अब जनयुद्धको कुरा यहाँले यति धेरै गरिसक्नुभयो होइन, म तपाईँको अलिकति जनयुद्धको स्मरण गर्न चाहेँ मैले।
हजुर,
तपाईँ 10 वर्ष जनयुद्धमा प्रत्यक्ष संलग्न भएको ब्रिगेड कमान्डर पनि भएको हुनाले तपाईँले सम्हालेको मोर्चा, तपाईँले गरेको नेतृत्व, त्यस्तो सम्झना लायक कुरा अथवा दर्दानाको स्थिति त्यस्तो केही सम्झिनुहुन्छ यहाँले?
मैले अब 10 वर्ष जनयुद्धको क्रममा म पार्टीमा होलटाइमर भएदेखि म जनमुक्ति सेनामा नै समाहित भएर मैले काम गरेँ। म चाहिँ अब 10 वर्ष जनयुद्धकै क्रममा ब्रिगेड कमान्डरसम्म भएँ। थुप्रै मोर्चाहरूमा मैले डिभिजन कमान्डरहरूको नेतृत्वमा पनि मैले आफैले उहाँहरूको नेतृत्वमा पनि युद्ध मोर्चामा सहभागी भएको छु र मैले आफैले पनि कमान्ड गरेको छु। थुप्रै मोर्चाहरू, 45वटा ठुला मोर्चाहरूमा म सहभागी भएको छु। साना धेरै मोर्चाहरू, 100-150वटा साना मोर्चाहरूमा पनि म सहभागी भएको छु। र विशेष गरी सम्झना लायक त्यस्तो घटना मैले चाहिँ काभ्रेको दारे गौडा मोर्चा जो फायरिङ एम्बुस थियो त्यो मोर्चालाई म स्मरण गर्न चाहन्छु। किन भन्दाखेरि मैले कमान्ड गरेको थिएँ त्यति बेला बटालियन कमान्डर कमरेड अनिसको त्यहाँ शहादत भएको थियो हाम्रो तर्फबाट, जनमुक्ति सेनाको बटालियन कमान्डर हुनुहुन्थ्यो। त्यहाँ चाहिँ अब हामीले उपलब्धि पनि धेरै हासिल गरेका थियौँ। हामीले 25वटा ठुला साना हतियारहरू सहित ठुलो मात्रामा नेपाली सेनाको हतियारहरू हामीले कब्जा गरेका थियौँ। त्यसमा चाहिँ नेपाली सेनाको थुप्रै क्षति भयो त्यहाँ भिडन्तमा, उनीहरूको क्षति भयो, हाम्रो एकजना चाहिँ को शहादत भयो। त्यस कारणले मैले त्यो क्षति सँगसँगै क्षति एउटा होनार मेरो आत्मीय मित्र धेरै लामो समयसम्म मैले चाहिँ उहाँसँग सहकार्य गरेका अविस्मरणीय क्षणहरू छन्। उहाँसँग लड्दै गरेका, उहाँ साहसिक एउटा कमान्डर हो। अब त्यो मोर्चामा गुमाउन पुग्यो। त्यो सँगसँगै आँसु सँगसँगै हामीले चाहिँ ठुलो मात्रामा हतियार प्राप्त गऱ्यौँ र हामीले त्यो युद्ध जितेका थियौँ। वास्तविक त्यो फायरिङ एम्बुस थियो, एम्बुस हामीले थापेको फायरिङ एम्बुसमा सेनासँग प्रत्यक्ष भिडन्तमा सेनाको 20 जना जतिको त्यहाँ चाहिँ मृत्यु भएको थियो। त्यस कारणले हामीले चाहिँ एउटा त्यति बेला कमरेड प्रचण्ड लगायत हाम्रो कमिसार हुनुहुन्थ्यो त्यति बेला कमरेड अनन्त डिभिजन कमिसार, उहाँले चाहिँ बधाई शुभकामना दिनुभएको थियो। त्यस कारणले पछि चाहिँ अब हामीले युद्ध मोर्चामा प्रत्यक्ष मोर्चामा लड्दै गर्दा त धेरै पीडा पनि भयो एउटा कमान्डर, होनार कमान्डरलाई त्यहाँ छोडेर आउँदा, र पछि चाहिँ बधाईसहित हामीले सबै नेतृत्व पङ्क्तिबाट आउँदा हामी खुसी पनि भयौँ, सफलतामा अगाडि बढ्यौँ। ती थुप्रै युद्ध मोर्चाका क्षणहरू सम्झिँदा पक्कै पनि अहिलेको जुन स्थिति राजनीति अगाडि बढिराखेको छ, यसले गर्दाखेरि हामी खुम्चिनुपर्ने, हामी अप्ठ्यारोमा परेर कर्नरमा पर्नुपर्ने कुनै कारण म देख्दिनँ। गर्वका साथ साथी फुलाएर हामीले जनयुद्ध दिवस मनाउनुपर्छ र अहिले पार्टीले योजना बनाओस्, हामी खुम्चिनुपर्ने कुनै कारण छैन। देशभरिका सबै भातृ सङ्गठनहरूले चाहिँ परिचालन गरेर एकमुष्टका साथ जनयुद्ध दिवस मनाउनेछ भन्ने मेरो आशा छ।
त्यही त, मैले यहाँनिर जस्तो यो दर्दानाक कुरा सुनाउनु भइहाल्यो होइन, जनयुद्ध लड्दै गर्दा पानी पनि खान पाइन्थेन भन्ने कुराहरू सुनिन्छ होइन। अब जनताको घरमा जाँदा कहिले बासको समस्या, कहिले खानाको समस्या लगायत विभिन्न किसिमका समस्या झेलेर तपाईँहरू जसरी लड्नुभयो, अहिले आउँदा त त्यो स्थितिबाट यो स्थितिमा आउँदा त ठुलै परिवर्तन भएको देखिन्छ होइन। यो परिवर्तन देख्दा यहाँलाई चाहिँ के लाग्छ, खास ठिकै गरिएछ जस्तो लाग्छ या कहीँ कतै हामी गलत बाटोमा त जाँदै छैनौँ भन्ने त्यस्तो पनि फिल हुन्छ?
अहिले पक्कै पनि हामीले जुन राजनीति अगाडि बढ्दैछ अहिले यो स्थिति हेर्दाखेरि जनताहरूका समस्याहरू समाधान हुन सकेनन्, जिउका त्यौँ छन्। हामीले ठुलो परिवर्तन त गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, हामीले त्यसप्रति जनयुद्धप्रति कुनै गुनासो छैन, हामी गर्वका साथ हामी अगाडि बढेका छौँ, ढुक्क छौँ, विश्वस्त छौँ। तर जसरी चाहिँ हामीले सोचेका थियौँ अथवा हामीले कल्पना गरेका थियौँ, शहीदले सपना देखेको त्यो सपना पुरा भयो त भन्ने सवालमा त्यो पुरा भएको छैन, होइन, त्यो विडम्बना छ। अहिले चाहिँ जनयुद्धमा प्रत्यक्ष सहभागी भएको शक्ति विघटन भयो, विभाजित भयो, केही शक्तिहरू कमरेड विप्लव अहिले फरक पार्टीको नेतृत्व गरिराख्नु भएको छ, मोहन वैद्य किरण, बाबुराम भट्टराई अर्कै पार्टीतिरको नेतृत्व गरिराख्नु भएको छ। त्यो हुँदाखेरि हामीलाई विडम्बना अथवा दुःख लाग्दछ। उहाँहरू चाहिँ एक ठाउँमा उभिएर एउटा ठुलो शक्तिसहित अगाडि बढ्न पाएको भए अथवा जनयुद्धमा सहयात्रीहरू जो लिडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटै मोर्चासहित अगाडि बढ्न पाएको भए राम्रो हुन्थ्यो। तर दुर्भाग्यवश पार्टी टुटफुट भयो। टुटफुट पछि कमरेड प्रचण्डले नेतृत्व गरेको पार्टी अहिले चाहिँ तत्कालीन एमालेसँगको कार्यकर्ता एकता गर्यो र अहिले एकता नै भयो होइन। यो स्थितिमा आइसक्दाखेरि जुन एजेन्डाहरू हुन् त्यो एजेन्डा हाम्रा पुरा हुन सकेन, दुःख लाग्छ। र यही स्थितिबाट अगाडि जाने हो भने हाम्रा शहीदले देखाएको बाटो अथवा त्यत्रो बलिदान भएको छ त्यो पुरा हुन सक्दैन जस्तो लाग्छ। त्यसकारणले हामीले गम्भीर ढङ्गले बहस गरेर जनताका इच्छा आकाङ्क्षा, जनताले चाहेको आमूल परिवर्तनको बाटो होइन, जनताले यो राष्ट्रको उज्जवल भविष्य समृद्धिको लागि जुन सपना बोकिएको छ त्यो सपना पुरा गर्नको लागि यही स्थितिबाट सम्भव छैन जस्तो लाग्छ। नयाँ ढङ्गले हामीले समीक्षा गरेर, छलफल गरेर, गम्भीर बहस गरेर, यसको ठुलै छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, सँगै जनयुद्ध लडेका तपाईँका सहयात्री भनौँ, तपाईँको नेतृत्वहरू जस्तो विप्लवको कुरा गरिहाल्नु भइहाल्यो, उहाँहरू र तपाईँहरूको अहिले एक किसिमले निषेधको राजनीति जस्तो देखिन्छ होइन? समात्ने, फेरि अदालतले छोड भन्ने, फेरि प्रशासनले समात्ने, त्यो प्रशासनको नेतृत्व गर्ने अहिले तपाईँकै पार्टी, तपाईँसँगै जनयुद्ध लड्नुभएका कमरेडहरू हुनुहुन्छ होइन? त्यो देख्दा तपाईँलाई अहिले यो स्थानबाट तपाईँले त्यो देख्दा मजै लाग्छ कि होइन यो हाम्रो पार्टी हाम्रो चाहिँ नेतृत्वले गलत गर्दैछ जस्तो लाग्छ? के लाग्छ यहाँहरूलाई, कस्तो अनुभूति हुन्छ?
हाम्रो नेतृत्वले गलत गरिराखेको छ जस्तो लाग्छ। किन भन्दाखेरि हिजो सँगै लडेका सहयात्री नै हो उहाँहरू होइन। उहाँहरूले चाहिँ अहिलेको जुन बाटो रोज्नु भएको छ गलत गरिराख्नु भएको छ विप्लवले पनि। त्यसरी चाहिँ हिजोको एउटा परिस्थितिबाट हामीले चाहिँ जनयुद्धमा हतियार उठायौँ, त्यो स्थिति एउटा थियो। त्यति बेला हतियार नउठाएको भए राजतन्त्रको अन्त्य हुँदैन थियो होइन, यो सबैले स्वीकारेको कुरा हो। र अहिले राजतन्त्रको अन्त्य भइसकेको यो परिवेशमा अहिले चाहिँ हामीले चाहिँ जनताको अधिकार सुनिश्चित गर्नका लागि हामी सरकारमा गएर हामी त्यो गर्न सक्छौँ। विप्लवले वार्तामा आएर त्यो संवादसहित उहाँहरूलाई चाहिँ बन्देज होइन कि सरकारले पनि बन्देज नलगाइकन उहाँहरूलाई वार्तामा बोलाएर छलफल गरेर उहाँहरू पनि आउनुपर्छ, वार्तामा सहभागी भएर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ। उहाँहरूले बाटो गलत रोजिराख्नु भएको छ, कतिपय ठाउँमा चाहिँ दुर्घटनाहरू थुप्रै घटिरहेछन् होइन, मान्छेको मृत्यु समेत भएको छ, सरकारले पनि चाहिँ दमन गरिरहेछ, धरपकड गरिरहेछ होइन। कतिपय साथीहरू, थुप्रै साथीहरू अहिले हिजो जनयुद्धमा सहयोद्धा सहकार्य गरेका साथीहरू अहिले जेलमा हुनुहुन्छ होइन। गृहमन्त्री हिजो सँगै सहयोद्धा होइन, सँगसँगै अगाडि बढेको, हातेमालो गर्दै अगाडि बढ्नुभएको गृहमन्त्री हुनुहुन्छ। उहाँको निर्देशनमा, प्रधानमन्त्रीको निर्देशनमा होइन, यो सरकारको निर्देशनमा होइन, अब त्यसरी चाहिँ गिरफ्तार गरिनु अथवा जेल हाल्नु हुँदैन भन्ने लाग्छ मलाई। किन भन्दाखेरि उहाँहरूलाई छलफलमा ल्याउने, वार्तामा बोलाएर त्यो तरिकाले जानुपर्छ। यो सरकार पनि गम्भीरतापूर्वक वार्तामा उहाँहरूलाई बोलाउनुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ।
त्यही त, सरकारले गलत गरेको छ भनेर यहाँले पहिलोचोटि भनेको सुने मैले, नत्र सत्तारूढ दल अथवा तत्कालीन माओवादीका नेताहरूले सरकारले गलत गर्यो भन्ने कुरा करिब करिब भन्नुहुन्न, उहाँहरूले घुमाउरो पाराले भने पनि होइन।
हजुर,
तर सरकारले गलत गर्यो भन्दै गर्दा तपाईँका सहयोद्धाहरू जुन अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ, उहाँहरूलाई भेट्न जाने अथवा उहाँहरूसँग भलाकुसारी गर्ने त्यस्तो केही गर्नुहुन्छ यहाँले?
म चाहिँ भेटघाट गर्ने, अब संवाद गर्ने साथीहरूसँग गरिरहेको छु। किन भन्दाखेरि तपाईँहरूले गलत बाटो त्यो चाहिँ जो रोज्नु भएको छ त्यो बेठिक बाटो रोजिराख्नु भएको छ मैले भनिरहेको छु। मैले सुझाव दिन्छु साथीहरूलाई, मसँग कन्ट्याक्ट गर्ने साथीहरूलाई म भन्छु होइन, फेरि पनि म आह्वान गर्छु होइन, उहाँहरू चाहिँ त्यो बाटो परित्याग गरेर गलत बाटो, हिजोको जुन बाटो हामीले जुन तरिकाले अपनाएका थियौँ त्यो अहिले त्यो स्थितिबाट सम्भव छैन। किन भन्दाखेरि शान्तिपूर्ण तरिकाबाटै हामी निकास दिन सक्छौँ। अहिले चाहिँ त्यो चाहिँ राजतन्त्र अहिले छैन नेपालमा, राजतन्त्रको अन्त्य भइसक्यो। अहिले चाहिँ जनताले चुनेको राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन। भन्दा हामीले यो प्रतिस्पर्धाबाट जनतालाई, जनताको मतदानद्वारा, मतबाट नेतृत्व चयन गर्न, जुनसुकै व्यक्तिलाई चयन गर्न छुट अधिकार छ होइन। त्यो तरिकाबाट हामीले जाउँ, सरकारको परिवर्तन, सरकारबाट हुने सबै खालका परिवर्तन गर्न सकिन्छ, सम्भव छ। त्यसकारणले भेटघाट गर्न म त्यसरी त्यो जेलमा त्यसरी त गएको छैन होइन। मसँग कन्ट्याक्ट गर्ने कतिपय साथीहरूसँग मैले यो सुझाव दिने, आउनुहोस् यो भन्ने थुप्रै साथीहरू मेरै कन्ट्याक्ट मार्फत साथीहरू यता प्रवेश गर्नुभएको छ। तर मैले प्रवेश मात्रै होइन कि विप्लव कमरेडलाई पनि वार्ता मार्फत होइन एउटा निष्कर्षमा निकालेर एउटा राजनीतिक अस्तित्वसहित पार्टीमा समाहित हुन म आह्वान गर्न चाहन्छु।
अब अन्त्यमा जनताका गुनासा यत्र तत्र छरपष्ट रूपमा छन् होइन, तपाईँको पार्टी सरकारमा छ, तपाईँको पार्टीले के गर्यो भने अर्को पटक तपाईँहरू निर्वाचनमा दुई तिहाई ल्याउनुहुन्छ? अहिले त प्रधानमन्त्रीले भर्खरै हिजो अस्ति मात्रै भन्नुभएको छ नेकपालाई दुई तिहाई ल्याउन कसैले रोक्दैन भन्नुभएको छ, किन भन्दा विकासको कुरामा कहीँ कतै हामीले केही बाँकी नै राखेनौँ भन्नुहुन्छ होइन, खाल्डा खुल्लीदेखि लिएर सबै फेरि त्यस्तै देखिन्छन्। अब चाहिँ नेकपाले के गर्नुपर्छ दुई तिहाई ल्याउन अन्तिममा?
दुई तिहाई ल्याउनको लागि अब मुख्य कुरा विकासै हो होइन। देशमा हुने सबै खालका भ्रष्टाचार पूर्ण रूपमा मुक्त गर्नुपर्छ, नियन्त्रण गर्नु पर्यो र विकास देशैभरि समृद्धि ल्याउनको लागि विकास सबै ठाउँमा विकास गर्न पर्यो। जनताले चाहेका अपेक्षाहरू पुरा गर्नका लागि जनताले अनुभूत गर्ने गरी विकास गर्न पर्यो। त्यो अहिले भइराखेको छैन। सरकारले 3 वर्ष, लगभग 3 वर्ष बित्दैछ, जति गर्नुपर्ने हो त्यो भएको छैन। यो सरकारले गरेको सन्तुष्ट हुने होइन, जनताहरू सबै सन्तुष्ट हुने ठाउँ भएको छैन, देखिएको छैन। त्यसकारणले हामीले चाहिँ नभएका कुराहरू भयो भनेर व्याख्या बढाइ चढाइ गर्न जरुरी छैन। त्यसकारणले सबै कुराहरू सरकारले पुरा गर्नको लागि, समृद्धि गर्नका लागि विकास निर्माणै हो, अरू त कुनै सम्बन्ध छैन। देशैभरि विकास निर्माण हुन पर्यो। विद्युतको क्षेत्रमा, बाटो को क्षेत्रमा होइन, कृषि क्षेत्रमा होइन, युवाहरूलाई रोजगार दिन पर्यो होइन, विदेश जाने पलायन युवाहरूलाई चाहिँ देशमै रोक्न पर्यो होइन। यस्ता खालका कुराहरू गरेपछि मात्रै चाहिँ अबको निर्वाचनपछि दुई तिहाई आउने कुरा हो होइन। हामीले केही पनि निकास दिन सकेनौँ, जनताहरूलाई परिवर्तनको अनुभूति भएन, विकास भएन होइन, बेरोजगार जस्ताको तस्तै छ, भ्रष्टाचार मौलाउँदै गयो होइन। कुनै पनि अब यो महँगी झन् एकपछि अर्को बढ्दै जाने हो भने त अर्को पटक दुई तिहाई त आउँदैन। त्यस कारणले दुई तिहाई आउनको लागि महँगी, भ्रष्टाचार सबै रोक्न पर्यो, विकास निर्माणमा जनताहरूलाई रोजगारमा समाहित गर्न पर्यो। यति भएपछि अर्को पटक हामी दुई तिहाई बहुमत ल्याउन सक्छौँ भन्ने हो।
हस्, धन्यवाद समय दिनुभयो यहाँलाई।
हस्, धन्यवाद।